चिन्हमाथि आक्रमण हुन लागेको भन्दै एमालेमा मच्चियो खैलाबैला। एमालेको चुनाव चिन्ह सूर्य अब नरहने। कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनमा लतारिँदा पार्टीलाई घाटा हुने शेखर कोइराला समूहको निष्कर्ष। शेखर कोइराला समूहले भन्यो, सभापतिले एकलौटी निर्णय गरे चुनावमा गठबन्धन घातक। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजय बनाउन संयुक्त अपिल जारी। नरसंहारको धम्की दिए पनि राजीनामा नदिने मोडमा मन्त्री यादव। तिनै तहको चुनाव एकैपटक गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको रणनीति, ऐन संशोधन गर्ने र चुनाव सार्ने प्रपञ्च। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गर्दै। नेपाली सशस्त्र प्रहरीको खरो धम्कीपछि दशगजा क्षेत्रबाट हटायो भारतीय एसएसबीको सुरक्षा पोस्ट। एक्सनमा उत्रियो नेपाल। दशगजामा भारतीय सेनाको चौकी भत्काउन नेपाल भयो सफल। भारतले देशका सीमाहरू अतिक्रमण गरिरहेको अवस्था बीच प्रधान सेनापति र सुरक्षा सचिवबीच भेटघाट। भारत हल्लियो। अवैध मुद्रासहित विमानस्थलबाट भारतीय नागरिक पक्राउ। 3 करोड नेपालीले देखाए शत्रु राष्ट्र भारतलाई नेपालीको तागत। आजै रातिबाट भारत आवत जावत जान रोक। नेपालीलाई धम्की दिँदै मोदीले भन्यो, भारतलाई हल्लाउने कुनै शक्ति छैन। नेपालले नै सुरु गर्यो भारतसँग टक्कर लिने रणनीति। कोरोना लागेका अध्यक्ष केपी शर्मा ओलीको आरोप, राज्यका तिनैवटा अङ्ग सङ्कटमा। कानुन नै बदलेर निर्वाचन सार्ने सरकारको तीव्र तयारी। एमाले गर्यो निकै कडा विरोध। र नेपाली सशस्त्र प्रहरीको खरो धम्कीपछि दशगजा क्षेत्रबाट हट्यो भारतीय एसएसबीको सुरक्षा पोस्ट। नेपाल उत्रियो एक्सनमा। दशगजामा भारतीय सेनाको चौकी भत्काउन नेपाल सफल भएपछि जताततै खुसियाली। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक र रेगुलर हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट बक्समा कमेन्ट गरी एउटा हाम्रो मेहनतको लागि सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शकबिन, तपाईहरुलाई एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन, जानकारी के छ भने दर्शकबिन, नेपालीहरूले भारतलाई शत्रु राष्ट्र घोषणा गरेको भोलिपल्टै नेपालीहरूले दशगजा क्षेत्रमा रहेको भारतीय सुरक्षा बलको पोस्टलाई भत्काउन सफल भएका छन्। हो दर्शकबिन, नेपाली सशस्त्र प्रहरीको खरो धम्कीपछि दशगजा क्षेत्रबाट भारतीय एसएसबीको सुरक्षा पोस्ट हटाउन बाध्य भएको छ र एक्सनमा नेपाल उत्रिएसँगै यति बेला भारतमा हैलाखैला मचिएको छ। दशगजामा भारतीय सेनाको चौकी भत्काउन नेपालीहरू सफल भएका छन्। दर्शकबिन, यो कार्यलाई तपाईहरूले अवश्य पनि लाइक गर्नुहोला। यो कार्य नेपाली सशस्त्र प्रहरी बललाई सम्मान स्वरूप अवश्य पनि एउटा लाइक गरी कमेन्ट बक्समा भारतीय विस्तारवाद विरुद्ध बोल्न पनि नभुल्नुहोला। दर्शकबिन, अर्को जानकारी के छ भने तपाईहरूलाई भाषणमा आदर्श र क्रान्तिकारीका कुरा गर्ने, व्यवहार ठिक उल्टो गर्ने तथा भ्रष्टाचारीहरूको चर्को विरोध गर्ने तर काम्लो ओढेर घिउ खाने प्रवृत्ति नेपाली राजनीतिमा कीटाणु हुन् भनेर तपाईहरूले किटानी गर्न जरुरी रहेको छ। तिनलाई चिन्न नसक्नु नै तिनै पाखण्डीहरूलाई सम्मान गर्नु र बारम्बार जिताई र जिताइरहनु र जिताई गर्नु नेपाली समाज र आम जनताको यो कमजोरी हो भन्ने लाग्छ भने तपाईहरूले यो भिडियोलाई यस लाग्छ भनेर एउटा लाइक गर्न नभुल्नुहोला र सबै नेपालीहरू सामु यो कुरालाई सेयर गरी तपाईहरूले पुर्याउन नभुल्नुहोला। किनभने दर्शकबिन, यी राष्ट्रका दलालहरू दर्शकबिन भारत सामु निकै झुकेका छन्। भारत सामु दर्शकबिन आफ्नै जमिन भारतलाई बेच्न पनि पछि नपर्ने कतिपय नेताहरू छन्। दर्शकबिन, तपाईहरूले यसको बारेमा भण्डाफोर गर्न जरुरी छ। दर्शकबिन, यसैबीच यता भने तिनै तहको चुनाव एकैपटक गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको रणनीति छ भने ऐन संशोधन गरेर भए पनि चुनाव सार्ने प्रचपन्ट प्रधानमन्त्री शेरबहादुर देउवाले गरिरहेका छन्। त्यसैले प्रधानमन्त्री देउवाले भोलि निर्वाचन आयोगका पदाधिकारीसँग छलफल गरेर यो निर्णय लिने बताएका छन्। दर्शकबिन, यता भने खुलेआम नरसंहारको धम्की दिए पनि राजीनामा नदिने मोडमा मन्त्री यादव रहेकी छिन्। हो दर्शकबिन, राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनका उम्मेद्वारलाई विजय बनाउन संयुक्त अपिल समेत जारी गर्दै सरकारले यस्तो बताएको छ।
यता भने प्रधानमन्त्री शेरबहादुर देउवालाई निकै गाह्रो परेको छ। काङ्ग्रेसमा शेखर समूहले भन्यो, शेखर कोइराला समूहले भनेको छ सभापतिले एकलौटी निर्णय गरे चुनावमा गठबन्धन घातक हुने बताएको छ। दर्शकबिन, तर यता भने सूर्यमा आक्रमण हुन लागेको भन्दै एमालेमा खैलाबैला मचिएको छ। एमालेको चुनाव चिन्ह सूर्य नरहने समेत यति बेला निश्चित प्राय भएको छ। यसको बारेमा तपाईहरुले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेका सूर्य चिन्ह नरहने अवस्था बनेको छ। उसले उक्त सूर्य चिन्ह पुनरावलोकन गर्नुपर्ने अवस्था बनेको हो। निर्वाचन आयोगले यसको संकेत गरिसकेको छ। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गाई चिन्ह हटाउन पत्र लेखिसकेको छ। माघ 2 माघमा लेखेको पत्रमा नेपालको राष्ट्रिय झण्डा निशाना छाप, राष्ट्रिय फुल लालीगुराँस, राष्ट्रिय रङ सिमरेक, राष्ट्रिय जनावर गाई, राष्ट्रिय पंक्षी डाफे, नेपालको नक्सा, राष्ट्रिय पहिचान बोकेका व्यक्तित्वका तस्बिर वा चिन्ह दललाई प्रदान नगर्ने र वारिस भएको भए सोको पुनरावलोकन गर्ने भन्ने निर्णयसहित उल्लेख गरिएको छ। दर्शकबिन, आयोगले यसबारे 2077 माघ 7 गते निर्णय भएको भन्दै राप्रपालाई गाई चिन्ह भएको भन्ने वाक्य अंश हटाई विधानमा उल्लेख गर्न भनेको छ। आयोगको यो पत्रका आधारमा राप्रपा अदालत जाने भएको छ। यो मुद्दा अब अदालतमा जाने भएकाले आयोगको निर्णयको पक्षमा फैसला भएर आदेश आएमा राप्रपाको गाई चिन्ह मात्र नभई एमालेको सूर्य चिन्ह समेत बदर हुने भएको छ। अब चुनाव चिन्हको विषयमा अदालतमा अलमल हुने भएकाले पनि प्रतिनिधि सभा चुनाव धकेलिने सम्भावना रहेको बुझिएको छ। अदालतले यसबारे गर्ने निर्णयको ढिलो चाँडो प्रतिनिधि सभा चुनाव मात्र नभई स्थानीय चुनाव र प्रदेश सभा चुनावको मिति समेत प्रभावित हुने सम्भावना रहेको छ। दर्शकबिन, राप्रपाको चुनाव चिन्ह गाई राष्ट्रिय जनावर हो। एमालेको चुनाव चिन्ह सूर्य झण्डा राष्ट्रिय झण्डामा अङ्कित छ। आयोगले गरेको निर्णय अनुसार अब एमालेको चुनाव चिन्ह समेत पुनरावलोकन गर्नुपर्ने हुन्छ। एमाले सूर्यको साटो अर्को चुनाव चिन्ह रोज्नुपर्ने अवस्था आउन सक्ने समेत सम्भावना रहेको छ। हो, भारतीय दलाल विस्तारवादहरूको यति बेला चौकी भत्काउन नेपालीहरू सफल भएका छन्। दर्शकबिन, नेपालका सशस्त्र प्रहरी जवानहरूलाई तपाईले एक सलाम स्वरूप यो भिडियोलाई एक लाइक गरी 3 करोड नेपाली सामु सक्दो सेयर गरी पुर्याउन नभुल्नुहोला र कमेन्ट बक्समा गई जय नेपाल गुड सशस्त्र भनेर नेपाल सशस्त्र प्रहरी बललाई तपाईहरूले अवश्य पनि सम्मान स्वरूप यो भिडियोलाई लाइक गरी सबै सामु सबैलाई बताउन पनि नभुल्नुहोला। हो दर्शकबिन, किनभने नेपाली सशस्त्र प्रहरी बलको खरो धम्कीपछि 10 गजा क्षेत्रबाट भारतीय विस्तारवाद दलालहरू एसएसबीको सुरक्षा पोस्ट भत्काउन सफल भएको छ। नेपाल एक्सनमा उत्रिएको छ। नेपाल भने 10 गजामा भारतीय सेनाको चौकी भत्काउन नेपाल सफल भएको छ। दर्शकबिन, मोरङको विराटनगरसँग जोडिएको भारतीय सीमावर्ती क्षेत्र 10 गजा क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले बनाएको सुरक्षा पोस्ट हटाउन बाध्य भएको छ। नेपालीहरूको धम्कीपछि यो पोस्ट हटाउन भारतीय विस्तारवादहरू बाध्य भएको हो। विराटनगर 16 दैरैया स्थित 10 गजामा एसएसबीले आफू खुसी सुरक्षा पोस्ट बनाएको थियो। पोस्टमा 24 घण्टा नै हतियार सहितका भारतीय सुरक्षाकर्मी बस्ने गरेका थिए। तर नेपालको तर्फबाट पनि खरा रूपले जवाब फर्काएपछि यति बेला भारतीय विस्तारवादहरू पछि हट्न बाध्य भएको छ। हो दर्शकबिन, नेपालको सशस्त्र प्रहरी बल नेपालको चेतावनीपछि 15 दिन अघि निर्माण गरिएको पोस्ट 10 गजबाट एसएसबीले भारतीय भूमितर्फ लगिसकेको मोरङका प्रमुख जिल्ला अधिकारी सीडीओ काशीराज दाहालले जानकारी दिएका छन्। दुई देशीय सिमानामा कुनै पनि संरचना बनाउन र गतिविधि गर्न नपाइने अन्तर्राष्ट्रिय कानुन भए पनि त्यसलाई लत्याउँदै एसएसबीले सुरक्षा पोस्ट बनाएको थियो। तर दर्शकबिन, 15 दिनमै नेपालसँग भारत हारेको छ। हो दर्शकबिन, 10 गजाको दुवैतर्फ 9.1 मिटर खाली राख्नुपर्ने प्रावधान छ। नेपाली पक्षको चेतावनीपछि एसएसबीले पोस्ट 10 मिटर जति पर सारेको सशस्त्र प्रहरी बल 3 नम्बर गण टंकी विराटनगरका एसपी राजकुमार लामिछानेले जानकारी दिनुभएको छ। मोरङको 63.2 किलोमिटर क्षेत्र सीमा क्षेत्रमा भारतसँग जोडिएको छ। 1 नम्बर प्रदेशमा सुनसरीदेखि झापासम्म भारतको बिहार राज्य अन्तर्गत सुपौल, अररिया र किशनगञ्ज जिल्लाले छुने गरेको छ। कूटनीतिक मर्यादा र सीमा सम्बन्धी अन्तर्राष्ट्रिय कानुन विपरीत 10 गजामा पोस्ट निर्माण गरेर 24 घण्टा नै हतियार सहितका एसएसबीलाई खटाउन थालिएपछि भारतको चौतर्फी विरोध भएको थियो र नेपाल समेत एक्सनमा उत्रिएको थियो। जिल्ला सुरक्षा समिति मोरङको बैठकमा पनि एसएसबी पोस्टबारे कुरा उठेको थियो। दर्शकबिन, तर भारतीय लाचार भएर भाग्न बाध्य भएको छ।